बुवा बित्नु भएको पनि 8 वर्ष भएछ होइन है?
हजुर,
2073 साल ज्येष्ठ महिना 25 गते ग्रान्डी हस्पिटलमा।
ग्रान्डी जस्तो भन्नु।
हजुर। बुवाको अन्तिम क्षण कस्तो क्षण याद छ?
अन्तिम क्षण त्यो दिन उहाँ मेरो बहिनी ज्वाइँ पनि आएको थियो। मेरो बहिनी अल्का र ज्वाइँ त ब्रिटिस हुनुहुन्थ्यो। उहाँहरू चाहिँ त्यो दिन के भएर उहाँहरू निक्लिनु भयो अनि पछि आउने कुरा थियो कि त्यो। अनि त्यहाँ म बसिरहेको थिएँ। त्यति बेलासम्म पनि राम्रै हुनुहुन्थ्यो। त्यहाँ एकजना एउटा भाइ पनि थियो, हामी बसिरहेको थियौँ, राम्रै हुनुहुन्थ्यो। त्यसपछि 10 बजीतिर होला हामी फर्केपछि फेरि बहिनी ज्वाइँहरू आएर एकछिन बसेको थियो। त्यो बेलुका नै उहाँलाई अचानक साह्रो भयो हस्पिटलमा नै।
हस्पिटलमा?
अनि इमर्जेन्सीमा लगेर आइसियुमा राखेर बिहानी पख चाहिँ बित्नुभयो।
बुवा हुनुहुन्न, बुवाले सास छोड्नुभयो, अब बुवा धरतीमा हुनुहुन्न भन्ने त्यो खबर सुन्दाखेरि कस्तो भयो दाइ?
हामी त अलिकति दुई चार दिनदेखि नै उयो थियौँ। त्यहाँ तल ग्रान्डीको तल एउटा सानो मन्दिर छ, त्यहाँनिर मान्छेहरू आएर धुपसुप बाल्ने, आमा पनि हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो, अरू थुप्रै शुभचिन्तकहरू हुनुहुन्थ्यो, कति मित्रहरू हुनुहुन्थ्यो। त्यहाँ पूजा गर्ने यस्तो क्रमहरू चलिरहेकै थियो। तर अब त्यो अकल्पनीय भन्नु पऱ्यो, अब सोच्दै नसोचेको। मलाई त त्यो दुई चार दिनदेखिको त्यो होसै छैन खासमा, त्यो डेटहरू पनि मलाई राम्रोसँग याद छैन।
त्यो माइन्ड नै ब्ल्याङ्क जस्तो,
माइन्ड ब्ल्याङ्क जस्तो भयो। अहिले पनि त्यस्तो भएछ। कतिवटा कुरा चाहिँ सम्झना छ, कतिवटा कुरा चाहिँ त्यो समय नै त्यो थाहै हुँदैन रहेछ।
अन्तिम समयमा के भन्ने गर्नुहुन्थ्यो बुवा, के याद छ? बुवाका अभिव्यक्तिहरू के हुन्थे?
उहाँ बित्ने दिन उहाँले के भनेर चाहिँ म अलि जाति भएपछि रेकर्डिङहरू गर्नुपर्छ,
सङ्गीतकै कुरा गर्नु।
सङ्गीतकै कुरा गर्नुभएको थियो। अनि एकजना के भन्नुभयो भने त्यो के अरे यो गीतहरू तैँले नै गर्नु है भनेर उहाँले भन्न थाल्नु भएको थियो। त्यो एकजना भाइ थियो, उहाँको अहिले मैले ठ्याक्कै नाम सम्झिनँ, उहाँलाई मैले उहाँले बोल्नु हुँदैछ भनेर नि रेकर्डिङ गर्नुहोस् भाइ भनेर उहाँले रेकर्डिङ गरेको थियो। त्यो रेकर्डिङ चाहिँ हरायो क्या।
बुवालाई समस्या चाहिँ के को थियो दाइ खास?
घाँटीको नलीको, हजुर, इसाफेगस भन्छ त्यसो, घाँटीको भन्दो रहेछ, त्यसमा नै घाउ आएको।
घाँटीको नली
त्यो पछि अब थाहा भयो, त्यो सायद उहाँलाई हुनसक्छ त्यो केही समय अगाडि पहिलादेखि नै केही अलि सुरु भएको थियो कि त्यो, किनभने गाउँदा पनि उहाँमा अलिकति त्यो डिफिकल्टीहरू हुने गर्थ्यो त्यो गीतहरूले, त्यसैले कता कता स्वरहरू नलाग्ने, त्यो घाँटीको नलीमा नै त्यो भएर।
समस्या थियो होला कि?
अनि अब अन्तिम कालमा आएर चाहिँ अब त्यसैले नै लग्यो उहाँलाई। घाँटीमा जे घाउ भएको थियो त्यो क्यान्सर रहेछ। त्यो क्यान्सरले चाहिँ उहाँलाई विदिन 6 मन्थ्स मान्छेलाई एकदमै घटाएर लगेर धेरै सास्ती त पाउनु भएन उहाँले।
त्यो पत्ता लाग्यो।
उहाँको आत्मबल चाहिँ निकै बलियो रहेछ, एकदमै बलियो।
बुवालाई थाहा भयो? मलाई घाँटीको थाहै भएन।
उहाँलाई थाहा भएन, हामीले थाहा पनि दिएनौँ, भन्ने कुरा पनि भएन।
आर्यघाट लगिसकेपछिको कस्तो याद छ हजुरलाई? अन्तिम दागबत्ती दिँदै गर्दा
त्यहाँ मान्छेहरूको भिडभाड थिएन, आर्मीको चिफ आउनु भएको थियो, राष्ट्रिय सम्मानको राष्ट्रिय सम्मान दिनुभयो उहाँलाई, त्यो उ गरे।
राष्ट्रिय सम्मान दिइयो, सबै
उहाँ बिरामी हुँदा पनि
शुभेच्छुक शुभचिन्तकहरू सबै जसो आउनुभयो।
सबैजना उहाँको अहिले आएर फर्केर हेर्दाखेरि उहाँले कुनै न कुनै रूपमा सानोभन्दा साधारण मान्छेदेखि यो वरिष्ठ मान्छेहरूलाई छोएको रहेछ उहाँले। कसरी उहाँको त्यो मतलब उहाँ बिमारी हुँदाखेरि पनि प्रायः जस्तो सबैजना नै आउनुभयो।
अन्तिम दागबत्ती दिँदै गर्दाखेरि कस्तो महसुस भयो?
मलाई त खासमा हस्पिटलमा नै म त एकदमै उ भएको थियो। म चाहिँ नि
जति गाह्रो हुने हस्पिटलमै भयो।
हस्पिटलमा भयो मलाई। त्यसपछि चाहिँ होस हराएको जस्तो। अब त्यो चाहिँ के कारणले हुनसक्छ साइकोलोजिकली भन्दाखेरि हामीले उहाँलाई साउन्डसँग एसोसिएट गऱ्यौँ नि त, आवाजसँग। अनि आवाज आयो, मान्छे नहुँदाखेरि चाहिँ एउटा गजबै हुँदो रहेछ। त्यो अलिकति मनोवैज्ञानिक प्रभाव होला, त्यो कारणहरू होला त्यसको।
बुवा बिनाको 8 वर्ष, 8 वर्ष बिताइसकियो।
हजुर हजुर
अनि मुवा पनि करिब 2 वर्षपछि
हजुर हो
छोडिहाल्नुभयो।
हजुर।
मुवा बिनाको 6 वर्ष कसरी बिताउनु भयो?
घरमा या भित्र छिर्दा कस्तो भयो?
यस्तो हुँदो रहेछ त्यो एक किसिमको भोइड, रित्तोपना। अब जस्तो जेसुकै भए पनि आमा बाबा भाइ बहिनी सबैजना हामी एकै हौँ। र अब त्यो एउटा मैले अघि भने नि एउटा आमाको पनि त्यो एउटा उयो हुँदो रहेछ, त्यो मिस हुन्छ मिस हुन्छ। हजुर, आमासँग पनि हामीले दुःख सुखको धेरै क्षणहरू काटेका छौँ। विशेष गरेर म सानो हुँदाखेरि मेरो भाइ बहिनीहरू सानै थियो। अनि यसको कारण चाहिँ बुवाले यही नलागे तारा, यही नलागे ताराले उहाँलाई यत्रो उचाल्यो, यही गीतले हामीलाई बाटोमा ढकेल्यो।
अहिले बुवा सम्झिने बित्तिकै कस्तो आकृति आउँछ मनमा, अथवा झलास्स बुवा सम्झिँदाखेरि कस्तो स्वरूप सम्झिनुहुन्छ? गीत गाइरहेको, बजाइरहेको अथवा केही सम्झाइरहेको?
मलाई चाहिँ त्यही साँझ पख हार्मोनियम बजाएर गीत गाउनुहुन्थ्यो, त्यही याद आउँछ मलाई। यो साँझ पख भयो कि हार्मोनियम। अब त्यति बेलाको प्रज्ञा प्रतिष्ठानको वातावरण कति ठाउँमा नमिल्ने उहाँसँग, अनि त्यो सबैबाट पनि उहाँ विचलित हुनुभयो भने फ्रस्ट्रेटेड हुनुभयो। तर त्यसको उहाँको अन्तिम चाहिँ त्यही थियो, सङ्गीत नै थियो। सङ्गीतमा आएर बजाउने गाउने। अनि उहाँको एउटा बानी अहिले मैले फर्केर हेर्दाखेरि जस्तो केही अफिसमा नयाँ कुरा भयो भने चाहिँ त्यो चाहिँ हामीसँग चाहिँ सेयर गर्नुहुन्थ्यो जरुर। यसको थुप्रै उदाहरणहरू छ, तर त्यसबाट मैले ज्ञान पनि धेरै पाएँ। अब उहाँसँग बसेर रात बेलुका रमाइलो गर्ने, रक्सी खाने, गीत सुन्ने त्यस्तो साथीहरू नभएको पनि होइन, प्रशस्तै हुन्थ्यो त्यस्तो रातहरू प्रशस्तै हुन्थ्यो उहाँको। तर अब कहिलेकाहीँ चाहिँ हामीसँग आएर यसो केही कुरा गर्नुहुन्थ्यो। जस्तो एउटा मलाई थाहा छ, यो तेस्रो आयाम भन्ने किताबले जब यो तहल्का मचायो, उहाँले एउटा किताब लिएर आउनु भएको थियो। त्यही तेस्रो आयामलाई एउटा आसामको कुनै एउटा लेखकले चिरफार गर्नुभएको रहेछ। अनि उहाँले ओ यो त के आइबी दाईहरूलाई त यहाँ त एकदमै भयङ्कर चित्कार गरेको रहेछन्। आमासँग पनि कुरा गर्नुभयो, मैले पनि सुनेँ त्यो। अनि त्यस्तै अर्को अब एउटा सम्झना छ, त्यो शब्द टेबलमै थियो, मेरो यो गीतमा जुन मूर्छना छ भन्ने त्यो शब्द हरिबहादुर खनालको ह्यान्डराइटिङमा नै टेबलमै राख्ने जानुभएको थियो। यसो हेर्नुभयो अनि उहाँ दारी काट्नु जानुभयो, अनि मैले गएर यसो हेरेँ क्या, अनि तिमी हात देऊ साथ देऊ यस्तै यस अलिकति कस्तो हो यो त अलिकति नमिलेको जस्तो मलाई लाग्यो क्या। त्यो त जसले पनि लेख्नु सक्छ जस्तो लाग्यो नि। भरे समग्रमा सुन्दाखेरि त एकदमै त्यो अन्तराले त एकदम माथिको शब्दलाई एकदमै उचालेको रहेछ नि त, त्यसले एकदमै त्यसरी कति राम्रो भएको रहेछ क्या।
बानेको रहेछ, उचालेको,
त्यस्तो छ। एउटा कुरो एकचोटि बिहानै 8 बजीतिर एकजना मान्छे लबेदा सुरुवाल लगाएको मान्छे आउनुभयो, कालो लुगा लगाएर। अनि अम्बर गुरुङ, त्यसलाई हामी त ज्ञानेश्वरमा एउटा डेरामा बस्थ्यौँ। अनि यो उहाँ बस्ने ठाउँ हो, यो डेरा हो भने। अनि म यस निक्लेँ, अनि मैले अँ हो भने कि। अनि त्यो मान्छेले केही पनि नभनिकन यो उहाँलाई दिनुहोस् है भनेर एउटा खाम दिनुभयो, खाम दिनुभयो। त्यो मान्छे मलाई हेर्दा अनौठो जस्तो लाग्यो क्या, कस्तो अनौठो टाइपको प्रेजेन्स उसको। अनि जानुभयो उहाँ, अनि मैले लगेर चिठी दिएँ बुवालाई, बुवा यो चिठी आयो, ऊ एकजना मान्छेले दिएर जानुभयो भने, ए ल भनेर उहाँले यसो खोलेर पढ्नुभयो अनि ती राख्नुभयो क्या। मलाई एकदम कौतूहल भयो, यो के रहेछ, कसले दियो यस्तो अनौठो मान्छे आएर दिएर गयो है।
कसले दियो, के दियो
अनि मैले यसो पढेर हेरेन त महेन्द्र सरकारको रहेछ। उहाँले मतलब उहाँको सेक्रेटरीले ल्याएको है, मौसु सरकारबाट हजुरलाई हिजो रातिको गीतहरू सुनाउनु भएकोमा धन्यवाद बक्सेको छ भनेर लेखेर आएको रहेछ त्यो चिठी। त्यो चिठी, त्यस्तो चिठीहरू हामीसँग छैन। अनि पछि कुरा गर्दा गर्दा एकजना अलिक मान्छे चढ्ती पूजा मान्छेले खै त्यो चिठी,
भन्दै आयो फेरि।
त्यो चिठी ल्याउन, त्यो चिठीबाट म कति काम बनाउँछु, त्यस्तो पनि रहेछ। तर उहाँलाई त्यस्तो केही हुनै थिएन।
त्यो त लोभ मोह त केही केही पनि थिएन।
एकदमै यो मान्छेहरूले अनेक किसिमको यो कुरा गर्छ, त्यो उहाँको एकदमै त्यस्तो पटक्कै थिएन, एकदमै पटक्कै थिएन। यस्तो धेरै कुराहरू सम्झना आउँछ मलाई, सिकाएको नै सम्झना आउँछ सुरुमा सिक्दाखेरि। अनि मसँग चाहिँ सुरुमा सिक्ने भएको त्यो कापीहरू पनि छ मसँग, उहाँले नोटिसहरू लेखिदिनु भएको।
मलाई एउटा पत्र पनि उहाँले बडा राम्रो पत्र पनि लेख्नु भएको थियो। अब यस्तो यो सम्झनाहरू छ।
बुवाले हजुरलाई लेखेको पत्र।
म त्यता कलकत्तामा थिएँ।